तिमी रोएका पनि थियौ। सुरक्षित बनाउनका लागि वरपरका रुखहरू पनि बचाइराख्नुपर्छ। अनि पर्छ मैले एनी how म गर्नुपर्छ, यो कुरालाई मैले गरेर छोड्नुपर्छ। आफूले उत्सव मनाउने, मैले चाहिँ जीवनमा राम्रो गरेको छु भनेर उत्सव मनाउँदै जीवनलाई अगाडि लान सकियो भने पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण जीवन हुन्छ। दृढता र लगनशीलता र प्रतिबद्धता। जब तिमी पैदा भएका थियौ, तिमी रोएका पनि थियौ, जबकि दुनियाँले उत्सव मनाएका थिए। अब आफ्नो जीवन यस्तो बनाऊ कि तिम्रो मृत्युमा दुनियाँ रोउन् र तिमीले उत्सव मनाउने खालको वातावरण बनोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलाको नयाँ अङ्क भने निकै रोचक तथा महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ म तपाईँहरूसँग सेयर गर्दैछु। हो, मान्छेले जीवनमा आफूलाई धेरै अब्बल बनाउन चाहन्छ, त्यसको लागि प्रतिबद्धता चाहिन्छ, लगनशीलता चाहिन्छ, त्यसै गरी दृढतापूर्वक लाग्न एक खालको वातावरण हुनुपर्छ। अनि मात्रै जीवनलाई सफल बनाउने एक खालको वातावरण बन्छ भने सबै सबै मान्छेले आफूलाई जीवनमा राम्रो र अब्बल बनाउन कसैले पनि सक्दैन। त्यसो भएको हुनाले आजको यो श्रृङ्खलामा मैले यस्तो महत्त्वपूर्ण छवटा ती बानीहरू लिएर आएको छु। यदि पुरानै हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ र नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्ने कुरा त भइहाल्यो नै। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्नै पर्छ कि जीवन निकै महत्त्वपूर्ण छ, यो सत्य कुरा हो, तर त्यसलाई अझ राम्रो बनाउने हो भने सबैमाझ पुर्याउनु पर्छ। भन्छन् नि, डाँडाको सल्लाह अथवा डाँडाको रुख, कहिले पनि त्यो रुखले आफूलाई सुरक्षित बनाउनका लागि वरपरका रुखहरू पनि बचाइराख्नुपर्छ, अनि मात्रै सुरक्षित बन्ने गर्छ। त्यसैले जीवनमा भनिन्छ नि, एउटा फुल फुल्दैमा मात्रै बगैँचा सुन्दर हुँदैन, सुन्दर हुनका लागि त त्यो बगैँचा निकै धेरै फुलै फुलले भरिएको हुनुपर्छ, होइन? हो, हामी जीवनको हरेक यात्रा गरिरहँदाखेरि मान्छेले सोचे जस्तो ठ्याक्कै हुँदैन, यो सत्य हो। त्यसो भएको हुनाले सफलताको लागि निरन्तर प्रयास चाहिँ हामीले गर्नुपर्छ, नम्बर 1 को कुरा। किन त भन्दा आफू लगनशीलता अथवा त्यो प्रतिबद्धताका साथ तपाईँ अगाडि जानुहुन्छ र त्यो सफलता प्राप्त गर्ने हो भने तपाईँले सफलताको लागि निरन्तर प्रयास गरिराख्नुपर्छ। जसले प्रयास गर्छ त्यही मान्छे मात्रै त्यहाँ पुग्ने हो, जसले प्रयासै गर्दैन, जसले अभ्यासै गर्दैन, त्यो मान्छे त्यहाँसम्म पुग्न सक्दैन। त्यसैले मैले तपाईँसँग भन्नुपर्छ, सफलताको लागि निरन्तर प्रयास चाहिन्छ, त्यो प्रयासले नै त्यो गन्तव्यसम्म पुग्न सकिन्छ। जस्तै थोमस एल्भा एडिसनले आफूलाई प्रयास नगरेको भए सम्भवतया उनी बल्बका आविष्कारक बन्ने थिएनन्, जो हामी उज्यालो आज कल्पना गर्न सक्ने अवस्था पनि थिएन। हो, त्यसो भएको हुनाले मित्रहरू, जहिले पनि दृढतापूर्वक, लगनशीलतापूर्वक, प्रतिबद्धताका साथ त्यसको लागि निरन्तर प्रयास गर्ने। कैयौँ साथीभाइहरू हुनुहुन्छ नि, होइन, युट्युब तथा फेसबुक विभिन्न ठाउँमा जे काम गर्नुहुन्छ त्यसलाई निरन्तरता दिनुहुन्न। कहिलेकाहीँ भ्युज एकदम कम आउँदै रहँदाखेरि पनि के गर्नुहुन्छ, छोडिदिनुहुन्छ। हेर्नुहोस् त, मेरो हिजोको निरन्तर त्यो दिइराखेको भ्युजमा जम्मा 9 भ्युज आएको थियो 24 घन्टामा। भन्नुहोस् त, म आफैले तपाईँलाई कसरी देखाउँ, म आफैले कसरी के भनौँ, म आफैलाई पनि अनौठो लाग्यो। जिन्दगीको पहिलोचोटि 24 घन्टामा 9 भ्युज आउने मध्येको यो एउटा भिडियो मैले तपाईँलाई थोरै यसको चाहिँ स्क्रिनसट गरेर देखाएको छु। हो, यो भिडियोले पक्कै पनि महत्त्वपूर्ण थियो, धेरै मेहनत गरेको थियो, जम्मा 9 भ्युज गयो, तर पनि मैले कन्टेन्ट बनाउन छोड्नु हुँदैन, मैले निरन्तरता दिनुपर्छ। त्यो निरन्तरता दिनका लागि सबैभन्दा पहिलो कुरा मसँग प्रतिबद्धता हुनुपर्छ। मैले एनी how म गर्नुपर्छ, यो कुरालाई मैले गरेर छोड्नुपर्छ, त्यो खालको हुनुपर्छ। त्यसो भएको हुनाले कहिलेकाहीँ हार त भइहाल्छ नि, होइन? एउटा किसानले बारीमा लगाएको फल त सधैँ फलेर जाँदैन नि, होइन? त्यो फल कहिलेकाहीँ त फल्दै फलेको पनि हुँदैन, कुहिएर जान्छ, झरेर जान्छ, नाश भएर जान्छ। तर पनि एउटा किसानले निरन्तरता दिन्छ, आफूलाई के गर्छ, निरन्तर प्रयास गरिरहन्छ, अनि मात्रै उसले त्यो फल प्राप्त गर्न सक्छ। मित्रहरू, हो, नम्बर 2 को कुरा गर्दैछु, डेटाको परीक्षा। किनभने हरेक व्यक्तिलाई भगवान्ले भनिन्छ अथवा यो समयले, यो ब्रह्माण्डले हामीलाई परीक्षा लिइरहन्छ बेला बेला। त्यसको लागि के गर्नुपर्ने, त्यो परीक्षा लिएर त आफू दृढतापूर्वक आफू परीक्षामा सामेल हुनुपर्छ। हेर्नुहोस् त, वर्षभरि पढेको पढाइ केवल 2 दिनको अथवा 3 घन्टाको परीक्षाले हामी पास र फेल हुने भन्ने कुरा त्यहाँनिर हुन्छ। हेर्नुहोस्, त्यसै गरी जहिले पनि हामीले गर्नुपर्ने कुरा के हो भने डेटाको परीक्षा अथवा प्रतिबद्धता भनेको के हो त भन्दा हामी कति प्रतिबद्ध तरिकाले लागेका छौँ, कति प्रतिबद्ध भएर आफू त्यहाँ लागिराखेका, कति हिँडिराखेका छौँ, त्यो ठाउँसम्म पुग्नको लागि हामी कसरी प्रयास गरिराखेका छौँ, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा हो नि मित्रहरू। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने डेटाको परीक्षा छ कि छैन, त्यो प्रतिबद्धता तपाईँमा छ कि छैन, डेटापूर्वक लाग्ने त्यो खालको भित्रैदेखि एटिट्युड छ कि छैन, त्यो खालको बलियोपना छ कि छैन, होइन? हामीले देख्ने गर्छौँ नि मित्रहरू, कैयौँ मान्छेले आफूलाई डेटापूर्वक त्यहाँ चाहिँ त्यो परीक्षामा सामेल नगराएर कैयौँ मान्छे फेल हुन्छन्। कुनै बेला राम र सीता पनि डेटापूर्वक उनीहरूले आफूलाई अब्बल बनाएका थिए, जो भगवानको नामले चिनिन्छन्। हेर्नुहोस् त, सीताले पनि आफूलाई जब रावणले हरण गरेर लगिरहँदाखेरि जब आफूलाई त्यहाँ कुमारीत्व म चाहिँ छ है भन्दाखेरि पनि उनले आफूलाई त्यो डेटाको परीक्षाको लागि उनी सामेल भइन्, अग्निकुण्डमा हाम फालिन्। थुप्रै कुरा हामी पढ्न सक्छौँ हिजोका कुराहरू। त्यसो भएको हुनाले जहिले पनि डेटाको परीक्षा अथवा प्रतिबद्धता तपाईँ र हामीमा हुनुपर्छ। हेर्नुहोस्, जसले तपाईँ र हामीमा प्रतिबद्धताको त्यो वातावरण बन्दैन त्यो मान्छेले कहिल्यै केही गर्न सक्दैन। हेर्नुहोस्, हो। नम्बर 3 को कुरा गर्दैछु, तपाईँको चेतना केमा, धनी वा गरिब, सकारात्मक वा नकारात्मक, तल या माथि, वर या पर, होइन? यस्ता कुराहरू तपाईँ र हामीमा छ कि छैन, त्यो खालको सोचका साथ हामी जान सक्ने त्यो क्षमता छ कि छैन, तपाईँको चेतना कस्तो छ, त्यो चेतनाको स्तर अनुसार मान्छेहरू त्यहाँ अब्बल भइदिन्छन्। कैयौँ मान्छेलाई देख्न सकिन्छ, धनी छ या गरिब छ, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा, सकारात्मक छ या नकारात्मक, त्यो कुरा एकदम हामी चिन्न सक्छौँ। त्यसो भएको हुनाले उसको आनी बानी, उसको हिँडाइ, खावाई, लगाई, हिँडाइ, त्यो कुराले पनि के गर्छ त भन्दाखेरि त्यो धनी गरिब हरेक कुरामा के हुन्छ त भन्दा त्यो चेतना कस्तो छ, त्यो कुन स्तरको चेतनामा छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि आफूले गरिराखेको काम के, आफूले गर्नुपर्ने के, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा यहाँनिर मैले तपाईँसँग जोडेँ। त्यसो भएको हुनाले जहिले पनि हाम्रो चेतना त्यो स्तर कहाँ लैजाने अथवा कति माथिसम्म लैजाने त्यो तपाईँ र हाम्रो हातमा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामी आफूले आफूलाई बनाउने हो, अरू कसैले तपाईँ हामीलाई बनाउने चाहिँ होइन मित्रहरू। यो त रह्यो तपाईँको चेतनाको केमा के कुरामा कमी छ भन्ने कुरा म तपाईँसँग जोडेँ। नम्बर 3 को कुरा। नम्बर 4 को कुरा गर्दैछु, आफ्नो मानसिक जडता अथवा त्यो क्षमता बाहिर निकाल्नुहोस्। जहिले पनि तपाईँ भित्रको यति धेरै त्यो भित्रको पावर छ क्या, त्यो इम्पावर छ क्या, होइन? त्यसलाई कसरी बाहिर निकाल्ने, कसरी चाहिँ त्यसलाई चाहिँ आउटपुटको रूपमा लिने, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा। हेर्नुहोस्, मान्छेसँग चिज भई भई पनि मान्छेहरू किन दुःखी हुन्छन् हेर्नुहोस् त, हो यहाँनिर छ, आफूसँग चिज छ, आफूसँग हुँदाहुँदै पनि दुःखी हुन्छन्, आफू पीडित हुन्छन्, साँच्चीकै मैले केही पनि गर्न सकेन, म कमजोर छु, मैले यो भयो त्यो भयो, होइन? त्यो होइन। हामीले आफूसँग भएको कुरालाई कुन ठाउँमा प्रयोग गर्न सकिन्छ, कुन ठाउँमा प्रयोग गरेर आफूलाई बनाउन सकिन्छ, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने हामीले आफ्नो जसरी जे चिज छ नि त्यो कुरालाई चाहिँ बाहिर निकाल्न सक्यौँ भने हामी किन रुनु पर्यो, किन दुखी हुनु पर्यो? त्यसो भएको हुनाले हामीसँग चिज हुँदा हुँदै पनि खोला नजिक छ तर खोलाको पानी हुँदा हुँदै पनि तिर्खाएर मर्नुभन्दा हामी पानी चाहिँ पिउनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले कैयौँ मान्छेहरूले के सोच्छन् त भन्दा पानी छ तर त्यो तिर्खाउन चाहिँ एकदम अप्ठ्यारो मानिराखेका हुन्छन् नि, कारण यही हो। नम्बर 5 को कुरा गर्दैछु मैले तपाईँहरूसँग। त्यो 5 को कुरा चाहिँ आफ्नो असफलताको सिँढी चाहिँ जहिले पनि चढ्नुहोस्। कहिलेकाहीँ आफू सफलतामा हुन्छ भन्ने होइन नि त, हामी हजार प्रयासपछि मात्रै एउटा सफलता प्राप्त गर्न सकिराखेका हुन्छौँ। कैयौँ ठाउँमा त्यो हो, हरेक क्षेत्रमा त्यो हो। हामीले पहिला सुरुवातमा कतिचोटि घाँस काट्न सिक्यो होला नि, कतिचोटि तरकारी काट्न सिक्यो होला नि, कतिचोटि बोल्न सिक्यो होला नि, कतिचोटि हिँड्न सिक्यो होला नि, कतिचोटि त्यो बन्दुक पड्काउन सिक्यो होला आफ्नो क्षेत्रमा। नसिकुन्जेल कुनै पनि कुरा सम्भव छैन है। कसैले धाग लगाउँछ भने कसैले पनि पहिला गरेको थिएन। हेर्नुहोस्, सुरुमा क ख ग घ लेख्दाखेरि पनि उल्टो क उल्टो ख उल्टो ग चाहिँ हामीले लेखेकै हो क्या। यो कुरा हामीले भुल्न हुँदैन। त्यसो भएको हुनाले जहिले पनि यो खालको कतिपय व्यक्तिहरूसँग यस्तो घमण्ड हुन्छ क्या, कोही चाहिँ नयाँ मान्छे, नयाँ सिकिराखेको मान्छेहरूसँग त्यो खालको घमण्ड हुन्छ कि मभन्दा अर्कोले कहाँ सिकेछ, अर्कोले त गर्दै गरेको होइन, त्यो खालको घमण्ड थियो क्या। त्यसो भएको हुनाले त्यो घमण्डलाई आजैबाट त्याग्नुपर्छ र हामी जब आफू चाहिँ असफलता हुन्छ, त्यो असफलताको बावजुद पनि अगाडि बढ्न सकिने त्यो क्षमता चाहिँ तपाईँ र हामीले राख्न सक्नुपर्छ मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि असफलताको सिँढी चढ्नका लागि रेडी भइदिनुहोस्। असफलता भनेको त सामान्य हो। यदि कुनै पनि काम गर्नको लागि सफलता मात्रै हुन्थ्यो भने त सबै मान्छेले सक्थ्यो होला नि। त्यसैले त फर्स्ट सेकेन्ड हुनुको कारण यो, असफल सफल हुनुको कारण यो हो। अत्यन्तै महत्त्वपूर्ण कुरा। नम्बर 6 को कुरा गर्दैछु मैले, लगनशील बनाउन प्रशिक्षण दिनुहोस्। कसरी प्रशिक्षण दिने? त्यसको लागि प्रशिक्षण लिनुहोस्, आफूले सिक्नुहोस्, अरूलाई सिकाउनुहोस्। के त मैले तपाईँहरूसँग क ख ग घ ङ च छ सम्मको कुराहरू, ज सम्मको कुराहरू मैले तपाईँसँग भन्दैछु। नम्बर कमा चाहिँ हामीले के गर्छौँ? इच्छा हुनुपर्छ। जति पनि मान्छेहरू डेटापूर्वक लगनशीलतापूर्वक त्यहाँ जाने हो भने सबैभन्दा पहिलो कुरा इच्छा शक्ति निकै बलियो हुनुपर्छ। खमा छ कि निश्चित हुन पर्यो हरेक काममा, त्यो एक्ज्याक्टली फल्नु व्यक्तिले चाहिँ यो भिडियो चाहिँ राख्नुहुन्छ, यति बजे राख्नुहुन्छ अथवा यति बजे चाहिँ उहाँको भिडियो आउँछ, त्यो एक्ज्याक्टली हुनुपर्छ। नम्बर गमा के छ? आत्मनिर्भरता छ। जो चाहिँ आत्मनिर्भर तरिकाले अगाडि बढ्दैन त्यो मान्छे अरू ठाउँमा बाँच्न सक्दैन। हेर्नुहोस्, कसैप्रति आशय प्रवृत्तिमा बाँचेको छ, कसैले चाहिँ आश गरेर बस्छ भने त्यो मान्छे कहिले पनि सफलतामा पुग्न सक्दैन। र अर्को छ नम्बर घमा कि योजनाको निश्चितता छैन भने कहिले पनि त्यो मान्छे असफल हुन्छ। हेर्नुहोस्, त्यो सफलतामा पुग्न सक्ने वातावरण हुँदैन। कैयौँ त्यस्ता व्यक्तिहरू छन्, कैयौँ त्यस्ता मान्छेहरू छन् नि, असफल हुनुको पछाडिको कारण यही हो मित्रहरू। उनीहरूसँग त्यो इच्छा, त्यो शक्ति, त्यो चाहिँ त योजनाको चाहिँ निश्चितता छैन। कहाँ गर्ने, भोलि के गर्ने, भरे के गर्ने, एकछिनपछि के गर्ने, त्यो निश्चितता छैन। उसले कहिले पनि के गर्छ? सफलता प्राप्त गर्न सक्दैन, ऊ लगनशील बन्न सक्दैन। नम्बर ङमा चाहिँ सठिक ज्ञान हुनुपर्छ, हरेक कुरामा सठिक। जस्तै यो चिज भनिसकेपछि यस्तो हुनु पर्यो, त्यो खालको ज्ञान चाहिँ हुनुपर्छ। जस्तै लेख्ने भनेपछि हामीले के सम्झिनु पर्यो? पेन्सिल, कलम, चक, होइन, त्यो हरेक कुरा सोच्न सक्नु पर्यो। पढ्ने भने चाहिँ बुक हुनसक्छ। त्यसै गरी हामीले कम्प्युटरमा, मोबाइलमा, त्यस स्क्रिनमा पढ्न सक्छौँ भन्ने चाहिँ देख्नु पर्यो। त्यसै गरी नम्बर 6 चाहिँ सहयोगको भावना चाहिँ अनिवार्य हुनुपर्छ। जसले सहयोग गर्छ उसले त्यही पाउने हो। तपाईँ जे रोप्नुहुन्छ त्यही पाउनुहुन्छ क्या। त्यसो हो भने लगनशील बन्नका लागि सहयोग पनि चाहिन्छ। त्यसै गरी घमा च छमा चाहिँ के छ त भन्दाखेरि इच्छा शक्ति छैन। छमा सबैभन्दा ठुलो कुरा इच्छा शक्ति। तपाईँभित्रको त्यो एटिट्युड यस्तो हुनुपर्छ, त्यो खालको इच्छा शक्ति भयो भने कुनै पनि कुराले रोक्दैन, कुनै पनि क्षेत्रमा जानको लागि तपाईँलाई कसैले रोक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले इच्छा शक्ति चाहिँ बलियो हुनुपर्छ। जस्तै तपाईँको इच्छा शक्ति बलियोको साथ तपाईँ अगाडि बढ्नुहुन्छ अनि मात्रै सक्सेस हुनुहुन्छ, अनि मात्रै सफलता प्राप्त गर्न सकिन्छ भने जमा चाहिँ आफ्नो आनी बानी चाहिँ क्लियर हुनुपर्छ। क्लियरमा तपाईँको आनी बानी ठिक छ भने कुनै पनि क्षेत्रमा तपाईँ फेल हुन पर्ने अवस्था रहँदैन। तपाईँको बानी यस्तो हुनुपर्छ जसले तपाईँलाई मरेपछि पनि तपाईँलाई सम्झने खालको होस् हो। त्यसो भएको हुनाले मैले अघि सुरुमा भनेको थिएँ, जब तिमी पैदा भएका थियौ नि त्यो बेला रोएका थियौ, दुनियाँले उत्सव मनाएका थिए। जब आफ्नो जुन जित भयो अथवा जब हामी बाँच्यौँ, जियौँ, त्यसपछि जब मर्दाखेरि पनि के गर्नु पर्यो भन्दाखेरि ती मान्छे दुनियाँ रोउन्, खुसी भएका ठाउँमा रोउन्, हामी चाहिँ के गर्नुपर्ने? आफूले उत्सव मनाउने, मैले चाहिँ जीवनमा राम्रो गरेको छु भनेर उत्सव मनाउँदै जीवनलाई अगाडि लान सकियो भने पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण जीवन हुन्छ। दृढता र लगनशीलता र प्रतिबद्धताले यसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस् तपाईँ सबैको।